अब महामारीलाई एक्सप्लेन गर्दाखेरि पर्टिकुलरली इङ्ग्लिस टर्ममा भनौँ, एपिडेमिक र पेन्डेमिक भन्ने हुन्छ। दुवै थरी चाहिँ हुनु चाहिँ पब्लिक हेल्थ क्राइसिस हो। डेफिनेसन एज सचमा पेन्डेमिक र एपिडेमिकमा के फरक छ भने एपिडेमिक भनेको पनि अनकन्ट्रोलेबल, अनियन्त्रित हिसाबले कुनै रोग व्याध फैलिएको रिजनली सानो ठाउँमा लोकलीलाई चाहिँ नि र डिजिज चाहिँ नि रोग स्प्रेड भइरहेकोलाई एपिडेमिक भन्छ। अब हिजोबाट जुन डब्लुएचओले चाहिँ नि पेन्डेमिक भन्यो, त्यसले के जनाउँछ भने यो चाहिँ नि ग्लोबल क्राइसिस भयो। यो चाहिँ रिजनल हिसाबले हेर्दाखेरि चाहिँ नि यसले फैलिएको र जहाँ जहाँ फैलिएको रोग फैलिएको ठाउँमा चाहिँ नि यसले जुन सस्टेन गरिरहेछ भाइरसले, यसको रोगले, त्यो हिसाबले डेफिनेसनमा फरक हो। तर त्यो दुइटै चाहिँ नि पब्लिक हेल्थ क्राइसिस हो, अनगोइङ क्राइसिस हो र हाम्रो इन्डिभिजुअल कन्ट्रिजहरूले रिस्पोन्स गर्ने चाहिँ नि र प्रिपेयर्डनेस चाहिँ उही हो त्यसको। अब जुन हिसाबले चाइनाबाट यो सुरु भयो र जुन छोटो समयमा सबैतिर फैलियो, अब धेरै समय घोषणा नगरेको के थियो भने चाइनाबाट फैलियो, इरानमा, इटलीमा र कोरिया हो नि सबभन्दा धेरै एफेक्टेड भएको देशहरू। त्यहाँबाट अरू ठाउँमा चाहिँ नि सस्टेन हिसाबले भाइरसले एफेक्ट गरेको चाहिँ नि उनीहरूले रिड नगरे भएर र अहिले आएर चाहिँ सबैतिर त्यो नम्बर पनि स्पाइक गरिरहेछ। र अब भन्नु यति छोटो अब 118 मुलुक बने जस्तो लाग्छ आजको लेटेस्ट डेटा अनुसार। डेथ रेट पनि चाहिँ नि माथि गइरहेछ। भनेपछि त्यसमा कुनै लेभल अफ कन्ट्रोल चाहिँ देखेको छैन। त्यसले सस्टेन त्यही भएर चाहिँ यो अब चाहिँ क्राइसिसको अर्को मोडमा गरेर रेस्पोन्स ग्लोबल्ली इन्डिभिजुअल कन्ट्रिजहरूले पनि र कलेक्टिभ बडी भनौँ जस्तै WHO जस्तो जसले चाहिँ नि अम्ब्रेला अर्गनाइजेसनले पनि आफ्नो डेफिनेसन पनि चेन्ज गरेर एक्सन पनि चेन्ज गर्नुपर्ने हो। ध्यान त यो एपिडेमिक छँदै, हेल्थ क्राइसिस छँदै गर्नुपर्ने चिजहरू हो होइन। कसरी हामीले जनतामा चाहिँ नि चेतना ल्याउने, केहीलाई प्रिकसन ल्याउने, यसमा चाहिँ नि तपाईँको एउटा पोलिटिकल, इकोनोमिक, सोसल र इन्डिभिजुअल लेभलसम्म चाहिँ नि हामी एउटै ट्यान्डमले एउटै लाइनमा हिँड्नुपर्छ चाहिँ नि हेल्थ को गभर्निङ पोलिसिज र प्रोग्रामबाट होइन। एउटाले चाहिँ नि भनौँ न यहाँ भन्दाखेरि मिनिस्ट्री अफ हेल्थको लिडरसिपमा चाहिँ सबैजना एउटै ट्यान्डममा मुभ गर्नुपर्छ। अब अहिले पनि सुन्दाखेरि म कहिले बाहिर चाहिँ नि मान्छेहरूलाई कन्फ्युजन छ है। केही मान्छेले भन्छन् न यो चाहिँ नि मिडियाले खालि हाइप गरेको चिज हो भनेर, कसैले भन्छ हामी कहाँ आइसकेको त छैन नि होइन। अब यो प्रिपेयर्डनेस भनेको आइहाल्नु पर्दैन नि, रोग लागेपछि रेस्पोन्ड गर्न त धेरै ढिलो भइसक्यो। केही हिसाबमा कन्ट्रोल होला, केही हिसाबमा कन्ट्रोल नहुन पनि सक्छ। त्यस्तै यो मिडियाको त हाइप त इन्टरनेसनल लेभलमा हेऱ्यो भने सुरु सुरुमा वेस्टर्न मुलुकको पनि त्यस्तै रेस्पोन्ड थियो, तर अब अहिले आएपछि थाहा भयो कि यो चाहिँ नि जोक होइन, यसलाई सिरियसली चाहिँ रेस्पोन्ड गर्नुपर्छ। हामीले जनताहरूलाई कसरी प्रिपेयर गर्ने, मान्छेलाई प्रिकसन कसरी लिने, त्यसैले मैले भने नि माथि पोलिटिकलदेखि तल इन्डिभिजुअल लेभलसम्म हाम्रो आफ्नो रेस्पोन्सिबिलिटी छ नि त। भोलि आइसकेपछि मलाई केही गरेन सरकारले अथवा औषधि पुगेन, यो पाइएन भन्नु त ढिलो हो नि त। हामी आफूमा पनि जस्तै अहिले मास्क लाएर हिँड्नुहोस्, हात धुनुहोस्, अरू चाहिँ नि जस्तै कहीँ भिडभाडमा नजानुहोस् भनेर त्यस्तो छ, प्रिकसनको कुरा त त्यही हो। अनि त्योभन्दा अलिकति बढी आफूलाई सिम्टम्सहरू आफ्नो याद गर्नुहोस्। त्यो किनभने अब स्पेसली चिसो र वेदर चेन्ज हुने बेला त रुगाखोकी यो त सबैलाई लाग्छ, तर अब त्यसको चाहिँ नि सिम्टम्स हेरेर चाहिँ आफूलाई याद गर्नुहोस्, परेको खण्डमा सेल्फ क्वारेन्टाइन गर्नुहोस्। मिडियाले त रोल खेलेको पनि छ, अब त्यसलाई पोजिटिभ पनि नेगेटिभ रूपमा पनि लिन सकिन्छ। अब अहिले त मिडिया भनेको त सबै कन्ट्रोल मिडिया हाउसेस मात्र होइन नि, हर कोही व्यक्ति चाहिँ आफूमा फोन भएको र Twitter account, Facebook account, Instagram account भएको त सबैजनाको एक्सेस त ठुलो छ नि। त्यसले गर्दाखेरि र आजभोलि केही अब इन्टरनेटमा यस्ता पनि छन् जसले चाहिँ नि सधैँ फल्स कुरा, कन्सपिरेसीका कुराहरू फैलाएर हुन्छन्। र यो हाम्रो यो कोरोनामा पनि त्यस्तै भएको थियो नि, कुनै केही ग्रुपले चाहिँ यो सर्टन जातीयवाद कुरा अथवा चाइनिजले जे पनि खान्छन् त्यस भएर हुन्छ, आखिर त फैलिन्छ, जताततै फैलियो है। त्यस्तै अथवा चाहिँ कसरी यो अलि उमेर एउटा सर्टन ठाउँको मान्छेलाई हुँदैन, लसुन पानी खायो भने हुँदैन, त्यसमा केही ट्रुथ होला नि, तर त्यसमा कुनै इस्टाब्लिस एभिडेन्स बेस्ड आइडियाजहरू होइन नि त्यो। त्यसले गर्दाखेरि मान्छेको विभिन्न टेक छ। एउटा रेस्पोन्सिबल एन्टिटीबाट, चाहे नेसनल होस् चाहे इन्टरनेसनल होस्, उनीहरूले प्रोभाइड गरेको गाइडलाइन र कसरी आफूलाई सुरक्षा गर्ने प्रिकसन लिने भन्ने कुरा त्यही छ। त्यसैको आधारमा मिडियाले चाहिँ नि त्यसलाई अझै ऊ गर्नु पर्यो, फैलाउनु पर्यो। वर्ल्ड हेल्थ अर्गनाइजेसनकै उसमा हेऱ्यो भने नेपाल चाहिँ नि रिस्क भएकै रिजनमा देशमा पर्छ। माथिकोलाई पनि भइसक्यो, माथिको देश पनि भइसक्यो, तलको देश पनि भइसक्यो, सबै भइसक्यो, हामीमा नभए हुन सक्ने। र जुन जुन देशमा, चाहे कोरिया भनौँ चाहे मिडल इस्ट भनौँ, जहाँ भएको छ त्यहाँ नेपालीहरूको काफी ऊ भएको बस्ती भएको हो, आउने जाने भइरहेछ। अब अहिले 2-4 दिनमा पो फ्लाइटहरू धेरै कडाइ गरियो। त्यसैले हामीमा नभएको हो कि आइडेन्टिफाई नभए हो कि है, त्यसैले हामी अहिलेसम्म भएको छैन र हुनलाई नै पर्खनु पर्दैन नि। त्यो देश र हामी चाहिँ कम्प्लिटली अपोजिट स्पेक्ट्रममा भएको देशले यति ढुक्क भएर ए हामी कहाँ आएको छैन अथवा हामी कहाँ आउँदैन, हामी यो खान्छौँ भनेर ढुक्क हुने स्थिति चाहिँ छ जस्तो लाग्दैन मलाई। एक हिसाबले चाहिँ नि नदेखेको एक खुसी पनि छ, तर डर पनि लाग्छ मलाई। नदेखेको के भन्ने कुरा औँल्याउनु त गाह्रै छ, किन देखिएन भनेर। त्यसैले त्यो कुरामा चाहिँ नि बरु टेस्ट नगरिसके हो कि आइडेन्टिफाई नभए हो कि त्यतापट्टि चाहिँ म लिन गर्न चाहन्छु। कुनै यही हो भन्न त गाह्रै छ। यो भ्याक्सिनहरूको लागि सधैँ भन्छ, जहिले पनि यो फ्लूको एपिडेमिक हुन्छ, अमेरिकामा पनि सिजनल भइरहन्छ, अरू ठाउँमा पनि भइरहन्छ, यो रिसर्च त सधैँ चलिरहन्छ। तर के भने जहिले पनि फ्लूको यो स्ट्रेन चेन्ज हुन्छ भन्छ कि, फेरि त्यो रिजनली पनि फरक हुन्छ। अब भ्याक्सिन त अझै 1-1.5 वर्ष पर छ भन्छन्, त्यसैले भ्याक्सिन पर्खिएर पछि जान्छ भन्ने चाहिँ होइन। यो रिसर्च चाहिँ भइरहेछ, किनभने यो क्राइसिस मोडमै गएर रिसर्च भइरहेछ। तर अहिले तुरन्तै यसको भ्याक्सिन भोलि आउँछ, पर्सि आउला, 2 हप्तापछि आउला र ठिक होला भनेर चाहिँ नि होइन कि लाइफस्टाइल अझै चेन्ज भएपछि हामी ग्लोबली एउटा कन्टेन्ट उसमा छौँ, मान्छेको मुभमेन्ट धेरै छ, हामीलाई इन्फर्मेसन धेरै छ, त्यसैले पनि डरलाग्दो स्थिति जस्तो लाग्छ। तर हामी सबैले आफूले प्रिकसन लिएको खण्डमा, हामीले वरपरको मान्छेलाई प्रिकसन लिएर अब कस्ट भएको खण्डमा अझै पनि र हाम्रो हेल्थ सिस्टमसँग एक्सेस भएको खण्डमा चाहिँ कन्ट्रोल छ। 60% है कति अहिलेसम्म भलाएको मान्छे त क्योर भइसक्यो भन्ने पनि कुरा गर्छ। सकिने स्थिति पनि छैन है। एक त यस्तो ऱ्यापिडली भइरहेछ कि मैले भनौँ न, अब हेर एउटा मैले चाहिने एयरलाइन इन्डस्ट्रीको मात्र चाहिने फ्लाइट, अब सबभन्दा पहिला एफेक्ट गरेको त फ्लाइट छ नि, फ्लाइट चाहिँ जताततै ग्लोबली बन्द गऱ्यो नि। त्यसमा हेर्दाखेरि एउटा अलि 1-2 हप्ता अगाडिको डेटामा 70देखि 133 बिलियन डलरसम्म चाहिने लस हुन्छ भने त्यो त्यति बेलाको कुरा। अहिले रिसेन्टली आएपछि त्यो त कति ठुला ठुला एयरलाइन, कोरियन एयरलाइन चाहिँ नि बन्दै गर्नुपर्ने स्थितिमा पुग्न सक्छ भनेर हिजो भर्खर देखाएको थिएँ मैले। त्यसैले र अथवा अरू हेल्थकै सम्बन्धमा यो औषधिकै रिसर्चमा पनि ठ्याक्कै भन्न सक्ने स्थिति छ जस्तो लाग्दैन मलाई, एटलिस्ट मसँग भएको इन्फर्मेसनमा। र त्यो कसैले यो भन्ने भन्यो भने त्यो अलिकति इरेस्पोन्सिबल हुन्छ, किन अहिले त हाम्रो त प्रब्लम त ह्यान त्यसलाई प्रोजेक्ट गर्न हो, तर हामीसँग प्रोजेक्ट गर्न सबै चिज अगाडि छ कि छैन त्यसमा पनि विचार गर्नुपर्छ। डोनाल्ड ट्रम्पले पनि अलि अगाडि अप्रिल आएपछि अलिक घट्छ भनेर भनेको थियो। मैले एउटा हार्वर्डको पब्लिक हेल्थ एपिडेमियोलोजिस्टको पनि हेरेको थिएँ, उसले नि अप्रिलसम्म हुन्छ यो भने, तर उसले ठ्याक्कै टेम्परेचर हिसाबले त भने होइन, सायद टाइम लाइनको दुईवटा स्कुल अफ थट छ। एउटाले चाहिँ हो गर्मीले 28 डिग्रिजभन्दा माथि गएपछि चाहिँ नि त्यसमा सर्भाइभ गर्दैन भन्ने, तर अर्कोले के भन्छ हामी यो के हो नै थाहा छैन अहिलेसम्म, यो भाइरसको यो नेचर नै थाहा छैन भनेर भन्छ। तर देखिँदाखेरि पनि गर्मी ठाउँमा अलिअलि फाटोफुटो देखे पनि त्यति ऊ त देखिएको छैन। त्यसैले त्यस्तो कुनै कन्क्लुसिभ रिमार्क गर्नबाट चाहिँ रिफ्रेन गरेँ। बढ्न त यो न ट्रेन्ड हेर्दाखेरि र मैले पढे अनुसार त अहिले अलि दिन त अझै रहन्छ यो। एपिडेमियोलोजिस्टहरूको एस्टिमेसनमा पनि अप्रिलसम्म त जान्छ यो भन्ने छ। के कारणले स्पेसिफिक दिन नसके पनि यसको टाइम लाइन चाहिँ नै त छ अझै। अहिले कुनै त्यो भन्छ नि light at the end of the tunnel चाहिँ नि देखिया छैन, देखिए पनि झिपी मात्र हो।